हेलो हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome to my vlog. र म चाहिँ आज तपाईँहरूको लागि चाहिँ म सानो सैलुङ हिँडेको र मेरो मोबाइलमा चार्ज पनि छैन है। तपाईँहरूलाई म अब भिडियो सर्ट सर्ट थोरै थोरै देखाउने प्रयास गर्छु। र यतातिर चाहिँ बत्ती नआउँदो रहेछ, बेलुका रातभरि बत्ती नै आएन, बिहान आउँछ कि भन्ने थियो, बिहान नै आएन। मोबाइलमा चार्ज भनेको जम्मा 9% छ। र हजुरहरूलाई म यहाँबाट चाहिँ अब हिँड्दैछु र यहाँ त अहिले हुस्सु लागिरहेछ। अब सिचुएसन के हुन्छ दिउँसोको, पानी पर्न नि सक्छ, बेर लाउन्न पानी पर्नलाई पनि। त्यही भएर चाहिँ हामी सम्झी र म चाहिँ हामी दुईजना चाहिँ हामी यहाँ लेफ्ट राइट लेफ्ट राइट बिहानको मर्निङ वाक गर्दैछौँ।
लेफ्ट राइट दिँदैछौँ भने
मर्निङ वाक गर्दै हामी सानो सैलुङ जानेछौँ। अब बाँकी भिडियो चाहिँ अब युट्युबमा हेर्नु होला। र अब भिडियो त अब मैले अब अहिले अपडेट गर्न पाइँदैन, किनभने मोबाइलमा चार्ज थोप्पो छँदै छैन। अब अपडेट गर्न थाल्यो भने त अहिले भिडियो बनाउनु पाइँदैन। त्यही भएको कारणले चाहिँ मैले अहिले थोरै अब हिँड्ने बेलामा भिडियो बनाएको छु है तपाईँहरूको लागि। र म उहाँबाट अब यहाँ तल पुङ्दी गाउँमा पुगेपछि, के अरे यहाँ तल टारी पुगेपछि एउटा भिडियो बनाउँछु। त्यसपछि म पुङ्दी पुग्छु, पुङ्दी पुगेर त्यहाँ भिडियो बनाउँछु। अनि त्यसपछि फेरि माथि पोखरी भन्ने साथी तपाईँले देख्नु भएको छ यो गाउँ टारी, टारी भन्ने गाउँ यो। योभन्दा माथि पुङ्दी है, तपाईँहरू हेर्न सक्नुहुन्छ। गाइज हामी चाहिँ यहाँ पुङ्दी गाउँमा आइपुग्यो यार। पुङ्दी गाउँमा यस्तो दामी रहेछ सुन्तलाको बगैँचा। यहाँ नि यो मुनि सब सुन्तलाको बगैँचा रहेछ। यता यो माथितिर यो बारीतिर सब सुन्तलाको बगैँचा। अनि हामी चाहिँ दुईजना आज फेरि हामी घुमिरहेछौँ क्या। हामी पुङ्दीको तल तलबाट उता जानुपर्ने ठाउँमा हामी फेरि उहाँ तल पुग्यो, खोलामा पुगेर फेरि फर्केर त पुङ्दी गाउँपट्टि नै आइपुगेछ है। ल मेरो मोबाइल चार्ज छैन, राखेँ हस्। आज म अर्कै मोबाइलबाट भ्लगमा आएको छु, मेरो मोबाइलमा चार्ज नभएर। र अब क्यामेरा चाहिँ कस्तो आउँछ थाहा छैन होइन, जे भयो नि। हेर्नु नि यहाँ ओडार छ, यहाँ ओडार ओडार है। अनि तपाईँहरू आउनु सक्नुहुन्छ, गाडी लिएर, गाडी रिजर्भ गरेर आउनु सक्नुहुन्छ, बाइक लिएर आउनु सक्नुहुन्छ। र तपाईँहरूलाई अब हिँडेर जानु मन छ भने हिँडेर नै आउनु होला। हिँडेर आउँदा चाहिँ एकदम एक्सर्साइज राम्रो, लेख नलाग्ने सम्भावना धेरै हुन्छ। र तपाईँ गाडीमा आउनुभयो भने चाहिँ, बाइकमा आउनुभयो भने चाहिँ एक्कासी तातोबाट चिसो ठाउँमा झर्दा चाहिँ लेक लाग्ने सम्भावना हुन्छ। र एक्सर्साइज गरेर चाहिँ आउनु होला सैलुङमा यात्रा गर्नलाई। हामीलाई त यहाँ हामी त्यत्रो, हामी लगभग बिहान 6 बजी हिँडेको, अहिले 8 बजिसक्यो। हामी 2 घन्टा भयो हिँडेको। अब हामी लगभग 2.5 घन्टामा चाहिँ हामी पुग्ने तर्खरमा छौँ। र पनि गाह्रो छ है बाटो हेर्नु होला है। दामी थियो। हामी चाहिँ यो अब आइपुग्नु आइपुग्नु लाग्यो सानो सैलुङ। सानो सैलुङ चाहिँ भन्ने ठाउँ चाहिँ आइपुगिसक्यो होइन, र आइपुग्न लाग्यो। हजुरहरूले भिडियो यस्तै यस्तै भिडियो हेर्नु मन छ भने चाहिँ लाइक कमेन्ट सेयर र फलो चाहिँ गरिदिनु होला। अनि चाहिँ हामी पनि हिँड्नलाई बहुत गाह्रो भइरहेछ आज, यति हिँडेको छ नि है, तपाईँको कुरै नगरौँ। अहिले 9 बजिसक्यो, अझैसम्म पुगेको छैन क्या हामी। बिच बाटोमा तपाईँको हामी लगभग आधी घन्टा समथिङ, आधी घन्टा बढी नै बस्यो होला दुई ठाउँ गर्दाखेरि चाहिँ। अनि अब यहाँ पर आएको, अब हेरौँ के हुन्छ, तपाईँहरूलाई देखाउँदै गर्छु है त। हाम्रो सम्धि अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। हाम्रो सम्धि चाहिँ पुरै थकितमा छ, हिँड्न सकेन सम्धि, म बिस्तारो जाउँ भन्दै हुनुहुन्छ। अब त्यही पनि मेरो जबरजस्तीले हिँडाएर लिएर आएको मैले सम्धिलाई। अनि हामी जानुपर्ने गन्तव्य कहाँ हो सम्धि फेरि खोइ, अघिको प्रतीक्षालय खोइ।
आइसक्यो तल गहिरोमा
ए यहाँ आइसक्यो है हामी। ल तपाईँलाई यहाँ गेटै रहेछ, तपाईँले गेट पनि देखाएको छु म। साथी हो, यहाँ दोरम्बा सैलुङ गाउँपालिकाको कार्यालय टोकरपुर रामेछाप योजना के
भ्यागुटो कत्रो त्यहाँ हेर्नु न, उतै छ है।
यसले त मुदिन्छ नि खतरा तरिकाले होइन। यहाँ यत्रो ठुलो गेट रहेछ, तपाईँहरू आउनु सक्नुहुन्छ है। यहाँनिर ए तेरिका ठुलो टहरो पनि रहेछ, टहर सहर बनाएर व्यवस्थित रहेछ। जे होस् सानो सैलुङ पनि अब चौर घुम्दैछौँ हामी। अब चौर मात्रै घुमेर पनि भएन, प्रतीक्षालय पनि रहेछ। के हो प्रतीक्षालय त खतरा छ त। अब बाटो पो कता हो त सम्धि? जाने त भन्यो है, आउन त आयो, बाटो कता हो के थाहै छैन है। अब यता रहेछ बाटो साथी हो है, हामी यता हिँडेको, तपाईँहरू आउनु सक्नुहुन्छ। सानो सैलुङ चाहिँ यस्तो होला भन्न चाहन्छु। कति आउनु कति आउनु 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 मात्रै भन्छ होला मलाई मैले जानेकै त्यति सिप है। तपाईँहरूलाई अब राम्रो बोल्न कन्फिडेन्स छ भने चाहिँ यसो मलाई सिकाइदिनु न, यसरी बोल्नुपर्छ उसरी बोल्नुपर्छ भन्ने मलाई सिकाइदिनु के कसो सम्धि। अब यहाँ हेर्नु है सैलुङको यहाँनिर मान्छेले यहाँनिर यसलाई के भन्छ, देउराली बनाएको के बनाएको यो, यसलाई के भन्छ, यो माने बनाएको के, यो माने बनाएको रे।
सही हो सम्झी त्यो कुरा।
यस्तो धेरै बनाइदिनु भएको रहेछ, एकदम राम्रो, एकदम राम्रो माने।
माथि बनाएको रहेछ।
ल ल यहाँ पनि प्रतीक्षालय रहेछ है।
है।
यहाँ पनि के हो कन्टेश्वरी त्यो सानो सैलुङ, यहाँ राम्रो रहेछ ठाउँ।
जय शम्भु शिवजी।
जयनाथ के हो यो?
सम्धि
हजुर
कहाँ हो पूजा गर्ने हामी?
हामी पूजा गर्ने यहीँ हो, चढाउन अलिअलि चढाउँदै जाउँ।
फाइनली है हाम्रो सम्धीले चाहिँ त्यहाँ धुप चढाउँदै हुनुहुन्छ। हामी चाहिँ सैलुङ दर्शनमा है। त्यही हो, बाँकी एकछिनमा भन्छौँ।
जस बाटो चाहिँ ठिक रहेछ, तर साला जुगा आउला भन्ने नै डर क्या, मेन भन्ने कुरो नै। माथि रुखबाट जुगा खस्छ रे, अब अझैसम्म त खसेको भेटेको छैन। के हो हातमा सिउ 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 गर्छ त, खस्यो क्या हाततिर चिलाउँछ त। पुग्न लाग्यो फाइनली, घेराबार गरेको ठाउँमा आइपुग्यो हामी है।
हामी चाहिँ
अब
अगाडि बढ्छौँ।
हामी अगाडि बढ्दैछौँ। अब पसिना टाढो छ, के गर्ने साथी हो, यस्तै छ। अब
मलाई चाहिँ लास्टै थकाइ लाग्यो है, चरा चरा बाटोमा
यहाँनिर बस्ने ठाउँ पनि रहेछ र यहाँ धारा पनि रहेछ है।
नसक्ने स्थिति हुन्छ है।
यो धारामा पानी चाहिँ आउँछ कि आउँदैन थाहा छैन है। फुत्यो, पानी छैन, पानी छैन, पानी बिना धारा के मजा यो। यस्तो दामी देखिन्छ। हे तेरिका है, बस्ने खाजासाजा खाने ठाउँ यहाँ रहेछ साथी हो। तर खाने चाहिँ ठाउँ चाहिँ छ, खाजा चाहिँ आफै ल्याउनु पर्ने हुन्छ। पसिना त उल्कै नि। साथी जाउँ सम्धि, जाउँ उतै गएर बसौँ।
हाम्रो गन्तव्य भनेको अलिक अगाडि छ है।
हाम्रो सम्धि चाहिँ पुरै थकित भयो अरे सम्धि, त्यही भएर
बाबा कहाँ छ रे बसारे।
के हो अनिस प्लस एस र राँडीको छोरा राँडीको छोरीहरू के लेखेको क्या यस्तो यो, हेर न माकुरी के लेखेको यो, पी प्लस यास के मादर चोत। कस्तो कस्तो झोलेहरू आउँछ हौ, कस्तो कस्तो भित्तामा के लेख्नुपर्छ के लेख्नु हुँदैन भन्ने एउटा नलेज पनि छैन कि। र एकदम दामी गरेछ क्या यो घेरबार गरेर चाहिँ मलाई एकदम खुसी लाग्यो है। अब यहाँबाट मान्छेहरू एक मिस्टेक गयो भने तल पुग्नेछ, त्यही भएर यहाँ चाहिँ एकदम राम्रो।
जय शम्भु।
जय शम्भु शिवजी।
हेर्नु यत्रो फर्किन्छ। जय शम्भु शिवजी।
कस्तो थर्केको त ल, होइन यस्तो चट्टान हेर्नु त,
म पनि भगवानै रहेछु नि।
कम त छ चट्टान। ल साथी हो, के हो यस्तो यो, के हो यो, कुन चरा हो यो? आमामामा भित्रैभरि त्यहाँ हेर्नु त गाइस, यो मोबाइलमा खासै देख्दैन होला छ नि साथी हो, त्यो सबै त्यो भित्ताको चाहिँ चरा हो ल। तपाईँहरूलाई अब आफ्नो मोबाइलमा त चार्ज छैन, मेरो मोबाइलबाट गरेको होइन, हाम्रो सम्धीको मोबाइलबाट गरेको। के हो अनि शिवजीको त्रिशूल त बहुत ठुलो छ त सम्धि,
यो पनि ठुलै होला नि सम्धि।
शिवजी पनि ठुलै होला है। ल हामी पहिला मुनिबाट जाउँ है साथी, हेर्नु त। ल हस्, तपाईँ गएर आउनु ल, म यहीँ बस्छु। ल यार फाइनली हामी आइपुग्यो ल, यहाँ महादेवको दर्शन गर्न आइपुग्यौँ हामी। हेर्नु हाम्रो सम्धि
ए सम्धि भाकल गर्नु न, पार्वती जस्तो बुढी पाओस् भन्नु।
अब घरमा छ, तपाईँको भन्नु न, तपाईँ भन्नु, तपाईँ माग्नु तपाईँको लागि। मेरो लागि माग्यो भने त फेरि मलाई घरको बुढीले मारिहाल्छ नि। त्यो दामी क्या हेर्नु न यहाँ, यो झुन्ड्याएको हो त यो, हेर्नु त यहाँ त्यो खतरा छ कि यार। ल ल है साथी हो, तपाईँहरू नआउनु पऱ्यो,
ल है हामी चाहिँ भित्र जान लागिरहेछौँ है। यता हेरिनु पऱ्यो तपाईँ कहाँ भित्रभित्र छिर्या है।
दामी रहेछ ठाउँ,
बिहाल धन्न भएको, बाटोको हालत देख्दा हालतै पङ्चर भएको, तर ठाउँ चाहिँ यस्तो रहेछ, यस्तो रहेछ। भित्र चाहिँ सब ढुङ्गाबाट बनेको चिजहरू रहेछ यहाँ चाहिँ है।
दामी खतरा रहेछ ठाउँ है, यस्तो दामी छ, यस्तो नेचुरल, यस्तो त कहाँ देखिएको छ र यार छ।
छैन छैन, यस्तो रहेछ यो
हे गाईजी त्यो पनि रहेछ, एकदम राम्रो है।
है। फाइनल्ली है
हे महादेव तिमीले रक्षा गरिदेऊ
भगवान्।
ल है भगवान्। खासै अब मोबाइलमा पुरै अँध्यारो देख्छ, खासै राम्रो देख्दैन है। तपाईँहरू आउनु होला र दर्शन गरिदिनु होला। मैले पनि दर्शन गरेँ, हजुरहरूले पनि लाइक कमेन्ट सेयर गरेर दर्शन गर्न सक्नुहुन्छ है। हेर्नुहोस् एकदम दामी छ क्या ठाउँ, तपाईँहरू आउनु होला। हेर्नु है त्यहाँ छ महादेव, त्यो माथिको यो चाहिँ महादेव रहेछ तपाईँहरूको लागि। अनि शिवजी, अनि यहाँनिर यो कुना चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ चाहिँ पुरै मादल ढुङ्गा हो, चट्टान हो, मादल हो। तपाईँहरू हेर्न सक्नुहुन्छ है यहाँ। ल तपाईँहरू पनि आउनु होला र फलो, यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने फलो गर्नु होला भन्न चाहन्छु म चाहिँ। यताबाट हेर्नु न छ क्या यहाँ, हेर्नु न यहाँ त्यो के हो के हो यो, कसैले मैले चाहिँ पत्ता लगाउन जानिनँ सकिनँ। तपाईँहरूले सक्नुहुन्छ भने कमेन्ट गर्नु होला, के हो कसो हो, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। के भन्छ हड्डीहरू पुरै त्यो खिएर त्यो किराले खाएर त्यो मासु जति चुसेर भुवाङ हुन्छ नि त्यस्तै त्यस्तै छ क्या यो। के भएको खतरा क्या, नेचुरल दामी रहेछ ठाउँ चाहिँ है। तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला, घुमिदिनु होला भन्न चाहन्छु। एकदम दामी क्या, आनन्द, त्यस्तो नराम्रो नि होइन, एकदम एकदम राम्रो छ। लाइटर मसँग छ सम्धि, तपाईँहरू पनि आउनु है क्या। त्यो हेर्नु साथी हो, यो भिरको कालो भिर मौरीको चाका रहेछ यो चाहिँ, तर अहिले त छैन रहेछ मौरी, के छ हो रहेछ रहेछ मौरी, तर यहाँबाट देख्दैन। अब आइफोन सामसुङ 20 अल्ट्रा भइदिएको भए चाहिँ म देखाइदिन्थेँ, देख्दैन। आफ्नो त मोबाइल एन्ड्रोइड मोबाइल हो है, त्यही भएर झन् यहाँबाट खतरा ड्रोन उडाउनु पाए त बब्बाल देख्थ्यो होला यो ठाउँबाट। अब के गर्ने, अब ड्रोन किन्न अब आफ्नो यत्रो जग्गा बेचेर किनौँ भने नि फेरि पछि कहाँ गएर बस्ने, ड्रोन किनेर मात्रै भएन है।
त्यसैले तपाईँहरूले लाइक कमेन्ट सेयर चाहिँ गर्नुभयो भने
त्यही भएर तपाईँहरूले माया गरिदिनु पर्यो र यसो हजुरहरूसँग छ भने यसो सरसापट दिनु पर्यो मलाई। ड्रोन किन्नु पर्यो, एउटा क्यामेरा किन्नु पर्यो, यसो सरसही गरौँ न साथी हो। हामीलाई पनि मायाले हेर पार्वती लै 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 भनेर। मलाई चाहिँ सकेसम्म नेपाल बस्न चाहन्न, म विदेश जान्छु, मेरो विदेशको यात्रा सफलता होस् भन्नका लागि आएको मैले मागेँ र मलाई पुऱ्याइदिनुहुन्छ भन्ने मलाई एकदम ढुक्क छु। तपाईँहरू पनि आउनु होला र तपाईँहरूले सोचेको चिज आँटेको चिज माग्नु होला, अवश्य तपाईँहरूले पुरा गर्नेछ है त हजुर। यस्तै
साथी हो है, यो चाहिँ हाम्रो सैलुङको सानो सैलुङको रिसोर्टबाट देखिने भ्यू हो। हामी चाहिँ यहाँ त्योबाट आएको है, यहाँबाट यो रातो घर, यो पिपलको बोट छेउबाट आएको हामी चाहिँ। हामी वारिपट्टि छौँ, हामी सम्झी र म। अब रिसोर्टमा बस्यो, खाजासाजा खायो होइन। अब तपाईँहरू आउनुहुन्छ भने चाहिँ यहाँनिर बस्ने व्यवस्था लेखेर खानाको व्यवस्था लेखेर सम्पूर्ण रहेछ। र यतातिर काठ गोदाम एकदम गोदाम बनाएर राखेको रहेछ, काठ पनि एकदम बिक्री गरेर। यो चाहिँ पुरै रिसोर्ट बनाएको ठाउँमा चाहिँ पुरै जङ्गल, पुरै जङ्गललाई चाहिँ तपाईँले पुरै फाटेर होइन, पुरै फाडेर अहिले घर बनाएर बस्नु भएको रहेछ। 6 महिना जति भयो अरे यहाँ रिसोर्ट खोलेको चाहिँ। तपाईँहरू आउनु होला, आउनुहुन्छ भने चाहिँ अब आएर सम्पर्क गरेर खाना आफूलाई कस्तो खाने त्यो अनुसारले अर्डर गऱ्यो भने चाहिँ तपाईँहरूलाई खाना बन्नेछ। र हामी हिँडेको है हजुर। ल अब बाँकी भिडियो चाहिँ अब अफ भइसकेको छ। र सेल्फी डाँडा अरे, सेल्फी हानेर जाउँ त सम्झी, सेल्फी डाँडामा फोटो नखिचिकन गएर हुन्छ। ल है, हामी फोटो खिच्नु लागेको। ल बाटोमा फर्किँदै फर्किँदै आएको होइन। यहाँ अब यो अब गाउँको नेचुरल चिज त खानै पऱ्यो फलेको। तपाईँहरूले खानु भएको छ नि हो? तपाईँहरू गाउँतिर हुन्छ हुँदैन? यसलाई यसको नाम के हो कमेन्ट गर्नु है त, कमेन्ट गर्नु होला यसको के हो कसो हो तपाईँहरूले होइन हेरेर। क्या स्वाद है, क्या टेस्टी क्या यार। यो खायो भने चाहिँ रगत बढ्छ अरे। ल बाख्राले त ढुङ्गा पल्टाउँछ त है गाइस। चोत्रो रुखभरि छ। फेरि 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 यहाँ ए बाटैभरि नि, बाटैभरि सम्झी तपाईँ त्यो बाटैभरि आँखा लाग्न हिँड्नु है। म चाहिँ एक एउटा एक एउटा खाँदै हिँडिरहेको छु। म सम्झी चाहिँ टिप्दै हिँड्नुहुन्छ, म चाहिँ खाँदै हिँड्छु। बरु एउटा हाँगै भाँचेर बोकेर हिँड्नु के, उहाँ रहेछ सम्झु धान टनक्क भाँच्नु त यो नयाँ बाटो नयाँ ट्र्याक। र हामी पनि आज बिहान पुङ्दीबाट आएको। अब जाने बेलामा चाहिँ के भन्छ यो मुनि खै के पो भन्ने ठाउँ थियो, के भयो के ठाउँ हो जान्दिनँ। अब ठाउँको नाम त अब थाहा भएन तैपनि होइन। अब बाटो नयाँ छ, बाटो खन्दैछ एकदम राम्रो, नाला पनि काट्दैछ। बर्खाको बेलामा काट्नुपर्ने चाहिँ यस्तै बेलामा, बर्खाको बेलामै नाला काट्ने, बर्खाको बेलामा नाला काटेन भने गयो। गाउँबाट पारी गाउँमा जानुपर्छ हामी चाहिँ होइन। तपाईँहरू के गर्नु गाह्रो छ हो मलाई भन्थ्यो कसले त्यस्तो। अब गाह्रो त के हुनु नि, अब हिँडेपछि त्यस्तो त अब शान्तिले हिँडाइ त हेरिहालिन्छ नि, केही फरक परेन। हामी चाहिँ बिहान ऊ त्यो पारीको पुङदिन गाउँबाट आएको, देख्छ होला हौ मान्छे त हिँड्यो भने त। यो गाउँ हुँदै यहाँबाट ऊ तलतिर रोड त्यो तलतिर रहेछ, यो रोडै रोड जाने हो हामी। के गर्नु त अब है। दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 4 टेङसिङ सानो सैलुङ रामेछाप भन्ने ठाउँमा आइपुग्यो म।
आइपुग्यो म है। ट्याङ्सिङ भन्ने ठाउँ पनि राम्रै रहेछ, बस्ती ठिकै रहेछ।
यहाँनिर सर्टकट
जाउँ जाउँ हिँडौँ न।
जसरी हामीलाई टारमा पुग्नु
हामीलाई उहाँ तल टार भन्ने ठाउँमा पुग्नुपर्छ।
त्यहाँ हो होइन
हो त्यहाँ हो। तपाईँ खतम मान्छे यार, तपाईँ यार थेत्तेरी त्यसो नगरौँ न। ऊ बिस्तार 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 आस्ते आस्ते हेर। भिरको बाटोमा म हिँड्दै आएको तिमीलाई भेट्नलाई सानो सैलुङ डाँडामा भेट भएको। या या हो क्या सम्धि साथी हो। पानी परेर बिजोग भयो यार, बाटो चिप्लो छ। त्यो सर्टकट बाटो आएको, रोडमा निस्किन पाए चाहिँ दुईजना छाता ओढेर हिँड्न पाइन्थ्यो, तर सम्धिको हल्का ज्याकेटमा हल्का पानी नपस्ने भएको कारणले मात्रै ठिक भएको हो, नभए यहाँ बिजोग हुँदैछ। अब हामी अब त्यतिखेर कहाँ पुगिसक्ने है, पानी पऱ्यो त्यहाँ बस्यो एकछिन। अब यसो चिनजानको मान्छेहरू भेटेपछि यसो गफ त हान्नै पऱ्यो, एकछिन गफसफ हान्यो बस्यो गइयो, पानी सानी खाइयो आइयो। अब ठिक छ। अब हिँड्यो, पानी हल्का रहेको छ, त्यही भएर हिँडेको, त्यही भएर छाता पनि पायो, नभए यात्राको छाता पाउँथ्यो है साथी हो। यस्तो छ हाम्रो हालत। बाटो हेर्नु नि है। र यहाँ चाहिँ के हो, श्री अन्तर्राष्ट्रिय युवा वर्ष माध्यमिक विद्यालय र यहाँ चाहिँ विद्यालय रहेछ। दामी रहेछ यार विद्यालय त बरु खतरा।
चट्ट लाएर रहेछ
चट्ट लगाएर पनि भर्याङ सर्याङ दामी तरिकाले हालेर होइन। यहाँ चाहिँ के हो ग्राउन्ड साउन्ड बनाएको छ त यो चाहिँ। ल है ल है साथी है, अब क्यामेरा त लन्ठङ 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 हल्लिन्छ, हेर्नु नि है। यहाँ यी पानी यस्तो छ, यी रोडमा बगेको छ। अब त्यहाँ यी बाटो कस्तो भाल आइछ हेर्नु न त्यहाँ। ओ my God, बगाउँछ क्या हो सम्धि। यो चाहिँ दोरम्बा गाउँपालिका वडा नम्बर कति 4 भने हो क्या रे है। यो चाहिँ
यहाँ चाहिँ दलदली कसरी तर्ने अब? ओइ
दलदली दलदली
दलदलीमा फसेको मायालु मायालु
आइज खतरा नि। ल धन्न बाल बाल बच्यो यो भलबाट, बाल बाल नाकुरी झन्नै बगाइदिएको रे गाई, झन्नै बगाइदिएको। यस्तो छ हाम्रो।
पुरा हिरो स्टाइलले उडेर आउनु पर्ने।
यस हेर न यहाँ यस्तो बग्या छ खोला।
यति मजाले त्यस्तै छैन है साथीहरू, गाउँघरभरि गाउँघरमा खोलाबारी बस्छ है।
असार लाग्यो, असार लाग्यो साथी हो। फर्केर आइपुगेर हामी यो टार भन्ने ठाउँमा आइपुगेर, टार भन्ने ठाउँमा है तपाईँहरू है हेर्नु होला। यो ठाउँको नाम चाहिँ टार, टार के को टार हो थाहा छैन। टार टार भन्ने ठाउँमा आयो, टार भन्ने ठाउँ टारको गुम्बा। यो चाहिँ टारको गुम्बा, यो चाहिँ टारको बस्ती, योभन्दा मुनि बस्ती राम्रो बस्ती छ। ल है हामी चाहिँ टारको बस्तीबाट काफ्ले भन्ने ठाउँमा जाँदैछौँ। यस्तो खतरा फुल क्या दामी। फाइनली धारामा आइपुग्यो। फुल कस्तो सुगन्ध। यतातिर त कटहर पनि पाउँदो रहेछ है। तपाईँहरू कटहर खानुहुन्छ? सम्धि के भयो, चल्नुहोस् न। हेर्नु है गाउँमा हिँड्ने गोरेटो बाटो भएर धरी ढलान छ। हाम्रो सरकारले कहिले आँखा देख्ने? हाम्रो मन्थली नगरपालिका वडा नम्बर 14 को वडा अध्यक्षले कहिले आँखा देख्ने? अब यता चाहिँ छैन। जे भए नि हिलो बाटो थियो, त्यो हिलो बाटोमा त ढलान भयो नि त। यस्तो गर्नु पर्यो क्या, मान्छेहरूलाई पनि हिँड्ने सुविधा गर्नु पर्यो। गाडीको लागि मात्रै सुविधा गरेर भएन नि।
कि कसो हो? कमेन्ट गर्नु न है तपाईँहरू कस्तो लाग्छ। नाम त्यसै टार राखेको होइन रहेछ नि त, यहाँ टार जस्तो यहाँ पुरै उस रहेछ नि त। गाउँ गाउँ बस्तीबाट बस्ती बस्ती भन्थ्यो, मलाई गीत गाउनै आएन क्या यार। तपाईँहरूलाई आउँछ भने कमेन्ट गर्नु न है यो गीत। बेसी टारमा फुल फुलेको कस्तो दामी क्या, पिङ्क कलरको यार, पिङ्क लभरहरूलाई है, पिङ्क लभरहरूलाई। अनि अब हामी नजिकिँदैछौँ है, ऊ त्यता हो ल है, त्यो भित्रबाट आएको हामी चाहिँ, हेर्नु त त्यो भित्रबाट आएको र जाने बेलामा चाहिँ ऊ यो माथिको यो गाउँबाट गएको हामी, यो गाउँ हो पुङ्दी गाउँ भन्ने चाहिँ है। र स्टारतिर धानको बिउ राखेर असारको लागि धान रोप्नको लागि पुरै अब भनौँ खेत जोत्ने सब भइसकेको रहेछ है। तपाईँहरूकोतिर चाहिँ खेत रोप्न सुरु गर्नु भएको छ कि छैन? यतातिर चाहिँ लगभग अब 2 दिन 3 दिनमा यहाँनिर फाइनल धान रोप्नेको टार्गेटमा राखेर चाहिँ तपाईँको यहाँ खेत जोत्ने तास्ने भइरहेको छ है। तास्ने चाहिँ भएको छैन तर जोत्ने चाहिँ भइरहेछ। बिहान यतातिर जोत्दै हुनुहुन्थ्यो, पानी परेर होला गएछ कि जानु भएछ। अब ल है त हजुर, फाइनली हामी खोलामा आइपुग्यो है, झुर्लुङ्गे पुल। झुर्लुङ्गे पुल तरेर जानुपर्ने हुन्छ हामी।
यताको बस्ता भर्खर आइपुगेछ।
एकछिन बसौँ अनि आई बुद्ध चित्तको गेडा माला केलाउँदैछौँ हामी। छ धेरै,
हामी चाहिँ त्यसको लागि हामी चाहिँ बुद्ध चित्रको मालाको व्यवसायमा।
10वटा जति चाहिँ गेडा छ मसँग, धेरै त छैन। हामी बुद्ध चित्त मालाको व्यापार गरेको, सम्धि व्यापारी, म चाहिँ यता ठेकदारी भनेर भन्यो भने खोज्यो नाप्यो, गाह्रो छ नि हो मलाई। टार भन्ने चाहिँ यही माथि के टार टार टारी हो कि टार हो, टारी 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 भन्ने ठाउँ यही हो अरे गाइस। मधुरो देख्छ के देख्छ पारीभित्र। यो उकालो जाने हामी यताबाट गएर ऊ त्यहाँ माथि पुग्नुपर्छ हामी। अम्बो के हल्लिएको यो, लास्टै हल्लिन्छ त यार। ओ बा के हो यो, लास्टै हल्लिन्छ त। हेर्नु नि यार तल, मलाई त बहुत डर लाग्छ रे। सुपर त्यहाँ आएर फसिरहेछ, सुपर फसेको होइन, ट्र्याक्टर बिग्रेको रहेछ साथी हो। अनि ट्र्याक्टर बिग्रिएर चाहिँ अब बस त्यहाँ रोकिरहेछ, तर लास्टै हल्लिने यार, हाइट पनि लास्टै हाइट रहेछ यार यो त पुल पनि। र यो भित्ताको चाहिँ हाइड्रो पावर बनाउँदैछ अरे, यो बाटो चाहिँ हाइड्रो पावर जाने बाटो रे साथी हो। यो चाहिँ चौरी देउराली गाउँपालिका यहाँहरूलाई न्यानो आसी त्यो अभिवादक सहित हार्दिक स्वागत गर्दछ अरे के। देख्दैन ल, यहाँ लेखेको छ है त हजुर। के गर्नु हजुर, मोबाइल गतिलो छैन, आइफोन भए पो सबै भिडियो पारीको पनि के गरिरहेको त्यो सबै देखाउने छैन क्षमता मोबाइलको, आइफोनको जस्तो। के गर्नु, आइफोन किन्ने धोका छ, एक दिन किन्छु म, के गर्नु यस्तै छ है। भोकले फ्ल्याट भयो साथी हो, अब चाउचाउ साउचाउ खाइयो अनि हिँडेको। अब चाहिँ केही उकालो हुन सक्ला कि भन्ने कुरा हो। हामी चाहिँ अहिले खोला पनि कटेरै माथि आइसक्यो, आधी बाटो आइपुग्यो। अब आधी बाटो पुगेपछि हामी मामाको घर पुग्ने छ, बुवाजुको घर। सम्झी हेर्नु हिँड्नु नसकेर पछि पछि छ। हामी त्यो डाँडा थियो, अहिले हामी यहाँ बाटोमा छौँ ल। फाइनली हामी चाहिँ घर छेउ आइपुग्यो। यो चाहिँ यहाँ चाहिँ च्यान डाँडा रहेछ, यहाँ चाहिँ भोटे पोल्ने ठाउँ है, भोटे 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 जति डाँडामा छेत्री बाहुन खोलामा भन्थ्यो, त्यस्तै हो नि। यहाँ चाहिँ तामाङ जातिको आर्यघाट यो। हाम्रो सम्झी चाहिँ त्यहाँ हेर्नु न, बुद्ध चित्त, ए बुद्ध चित्त गेडा हो यो, बुद्ध चित्तको गेडा। हामी सप्लाई चाहियो भने भन्नु होला, सप्लाई यहाँ छ। यी सानो सानो गेडा खतरा खतरा छ। बहुत थाक्यो रे यार। र यता माथितिर बाख्रा बस्तु चराउँदै हुनुहुँदो रहेछ। र हामी यो माथिको देखिरहेको गाउँमा हो जानुपर्ने। र ऊ त्यो पारीभित्रको चाहिँ हस्पिटल रहेछ है, के पो CWC सामुदायिक हस्पिटल हो है यो। साँच्ची क्या बिर्सिरहेको क्या मैले, कस्तो दामी भ्यू देखेको छ क्या यार, हेर्नु सक्नुहुन्छ है। ल यस्तो दामी देखेको छ कि हामी चाहिँ खास गरी ऊ यो हुस्सु लागेको ठाउँमा गएर आएको। र यो पारीको सेतो बिल्डिङ चाहिँ टारी, अनि यो माथिको चाहिँ पुङ्दी गाउँ भन्दो रहेछ है, पुङ्दी गाउँ रह्यो यो। अनि तपाईँको यो पारीको यो टावरभन्दा उतापट्टि चाहिँ थापा गाउँ रे। यो थापा गाउँसम्म चाहिँ हामी गएको थियो फलसिलिङ काम गर्नको लागि चाहिँ। र यो डाँडामा यो माथिबाट देख्ने छ, यो यहाँनिर हस्पिटल पनि छ, त्यो हस्पिटलमा पनि पुगेको छु म। तपाईँहरू त्यहाँसम्म चाहिँ पुग्यो भनौँ। ल है त, हस् त, यस्तै भिडियो हेर्दै गर्नु होला।